सयपत्रीको बिरुवा चाहिँ मैले उखालिसकेँ है। अब चाहिँ यो मखमली, यो हाम्रो खुर्सानी बारीमा बाबाले छर्नु भएको थियो। यसले त खुर्सानीलाई खान्छ यहाँ सारेन भने, त्यही भएर यसलाई पनि म माथि नै सार्छु। यस्तो राम्रो छ क्या मखमलीको बिरुवा पनि है, टन्नै। सयपत्रीको बिरुवा चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो, सबै छिप्पिसकेको छ क्या सार्नको लागि। यति खन्नुलाई मलाई 2 दिन लाग्यो है। अब अहिले मल नहाल्नु रे, अलिक दिनपछि मात्रै, सरेपछि मात्रै मल हाल्नु भयो बाबा, हाल्नु भन्नुभयो बाबाले। पानी पनि पर्ला जस्तो छ। अब चाहिँ सेवा एन्ड नमस्ते सबैजनालाई, welcome and welcome back to my another video। आजको दिन चाहिँ मेरो सुरु भइसकेको छ। म काम गरेर पनि यस्तो पसिना पसिना भएको छु है। हाम्रो घर अगाडिको यो बाँझो बारी चाहिँ म हिजोदेखि झार उखालेर पुरै खन्दैछु कि यहाँनिर चाहिँ अब के के लगाउँछु हो होइन, त्यो चाहिँ म लगाउँदै गर्दाखेरिको देखाउँछु। अहिले चाहिँ मैले यति खनेको छु होइन, 3-4 भागमा बल्ल, एक भाग, दुई भाग, तिन भाग, अझै 50% बाँकी नै छ होइन। मैले 50% चाहिँ सकाएँ। यस्तो घाम छ है, यो घामले काम गर्नु दिँदैन दिँदैन भन्दा भन्दा भन्दै यति दिन गइसक्यो। अब चाहिँ यो घामले हुँदैन रहेछ भनेर जति पोले नि पोलोस् भनेर मैले चाहिँ खन्न थालेको छु। हाम्रो मामजेठी पनि घाँसबाट आउनु भएछ। अब यहाँ सोच्दैछु के के लगाउनु भनेर। यताको यो बारी र यो गल्लीको जङ्गलले मेरो घरको फुलै देखेन क्या। या, गाह्रो छ मामजेठी। ल, ल। यस्तै छ होइन, अब 50% बाँकी छ। अब चाहिँ म खन्न थाल्छु। अहिले यसरी नै बिसाउन थाल्यो भने काम सकिँदैन आज यो, त्यही भएर आज धेरै थोक काम छ। अब चाहिँ म फेरि मेरो कामतिर लागेँ है त। बल्ल बल्ल खनिसकेँ मैले। 2 दिन लाग्यो यति खन्नुलाई, झार उखाल्नुलाई। पुरै सरसफाइ कार्यक्रम हुँदैछ यहाँ। हाम्रो पाप कान्छा, हाम्रो पापा, यता माम कान्छीले तल पुर्याउनु भयो। बाटोतिरको झारहरू, काल्लातिरको जङ्गलहरू। अब मल ल्याउँछु दुई तिन भारी, अनि राति भए पनि सयपत्री र मखमलीको फुल ल्याएर अझै रोपिदिन्छु म चाहिँ। कुखुराहरू चर्दैछन्। आम तुलसी रिफ्टी हुन्छ। कहाँ बाबा? यत्तिको भएको छ मेरो फुलहरू, अलिक बाक्लो भयो जस्तो छ, अब उखालिदिनु पर्ला जस्तो छ यो पनि। यता पनि छ मखमलीको फुलहरू, डिल डिलमा गोदावरी, दर्शनको फुलहरू।
यति बाँकी रह्यो झार, अब यो चाहिँ भोलि उखाल्ने, आज सकिन्न। टक्क साँझ भयो भर्खर। पाप कान्छाले पनि आएर घाँसहरू काटेर गइसक्नुभयो। यतिको साँझ भएको छ है अहिले हाम्रोतिर चाहिँ। कुखुराहरू चर्दैछ मेरो घरको फुलहरू। भोलि पर्सि अब यता फुल फुल्दा चाहिँ कस्तो देख्छ हो क्या, त्यो सोच्दैछु म। यतातिर म चाहिँ भोलि उखाल्नु पऱ्यो भनेको थिएँ, बाबा र माम कान्छी आउनु भएर सघाउनु भयो। यता सबै उखालिदिनु भयो, काटिदिनु भयो, पुरै फुलै फुल छ यता है। गोदावरीहरू धेरै चाहिँ गोदावरी छ मेरो फुल। यो चाहिँ कालेबुङ्गे यस्तो दामी फुलिरहेछ है, पहेँलो रातो चाहिँ फुलिसक्यो अस्ति नै। यता थुप्रो थुप्रो छ मेरो फुलहरू। अब चाहिँ म यहाँ मल ल्याउँछु है त, मल राति नै भए पनि आज चाहिँ म फुल रोपेरै छोड्छु। सयपत्रीको बिरुवा चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो है, सबै छिप्पिसकेको छ क्या सार्नको लागि। अब म यो उखालेर माथि लगेर राख्छु अनि मल ल्याएर म सबै बिरुवाहरू रोप्छु, पानी हाल्छु। यत्रो टाइम ढिलो भइसक्यो है। दिउँसो गरौँ भने यस्तो गर्मी छ क्या, गर्मीले केही गर्नु नसक्ने होइन, यस्तो डेन्जर गर्मी छ। अनि घाम गएपछि गर्छु भन्दाखेरि यसरी राति हुन्छ क्या। अनि यस्तै भएको कति दिन भइसक्यो। आज चाहिँ अब राति जति भए पनि म राति नै भए पनि रोपिदिन्छु फुल। सयपत्रीको बिरुवा चाहिँ मैले उखालिसकेँ है। अब चाहिँ यो मखमली, यो हाम्रो खुर्सानी बारीमा बाबाले छर्नु भएको थियो। यसले त खुर्सानीलाई खान्छ यहाँ सारेन भने, त्यही भएर यसलाई पनि म माथि नै सार्छु। यस्तो राम्रो छ क्या मखमलीको बिरुवा पनि है, टन्नै छ। अब म सरर मखमलीको बिरुवा पनि उखालिहाल्छु। मखमलीको बिरुवा चाहिँ एक ठाउँ मात्रै होइन क्या, हाम्रो चाहिँ थुप्रो छ होइन, एकदम धेरै छ। यसरी उखालिदिनु पर्यो। यहाँको चाहिँ क्या मजाले उखालिरहेछ है, सरर सरर मरेछ पनि। यो चाहिँ अस्ति नै उ भएको भएर। हजुर आटी राटी क्लोडा। झमक्कै साँझ परिसक्यो है। भर्खर मैले चाहिँ बिउहरू उखालेर ल्याउँदैछु। अब यतिले पुग्छ कि पुग्दैन, कति पुग्छ। म चाहिँ अब रोप्छु फुलहरू। या। हेट, झन्डै लड्यो भारी, एक डोकै भएको छ क्या सयपत्रीको बिरुवा र मखमलीको बिरुवा। यति खन्नुलाई मलाई 2 दिन लाग्यो है। अब अहिले मल नहाल्नु रे, अलिक दिनपछि मात्रै, सरेपछि मात्रै मल हाल्नुभयो बाबा, हाल्नु भन्नुभयो बाबाले। पानी पनि पर्ला जस्तो छ। अब चाहिँ हामी फुल रोप्छौँ दिदीबहिनीले यहाँनिर। ए हो, त्यो गमलामा भएको उखालेर ल्याउनु त, अनि पेटीमा एउटा छ त्यो पनि ल्याउनु ल। अब चाहिँ हामी फुल रोप्नु थाल्छौँ है त। खै त्यति सर त।
ठिक छ।
मलाई फुल they, full they मलाई, सुई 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 फुल दे मलाई। खै अलिक तल जा, म यता रोपिदिइहाल्छु ल।
सुयापछि इनो जा फिका चा सेम बित्ता पे।
आटी क्या? आम भित्ता पेठे बाकन, आम खाली, आम पेठम से। मखमली भाषाबाट गुन्द न्यामे क्या आम।
मखमली मल बाक्छ कमी हो के मेरो।
आम पेडा कल मलिलो काक्सी बा। इना बिस मल पाक्छ। आम पेडा खम घाँस कुये दिमी माइमे मल दिमी बा क्या।
साग र भात पनि खानु मन छ। उफ, यति धेरै मखमली छ, कति बेला रोपिसक्ने हो।
ए, मखमली हेर्नु न, तिनवटा।
रात परिसक्यो, कति बेला रोपिसक्छौँ हो। एक भारी छ मखमलीको फुलै, तर सक्छौँ होला रोपेर, होइन? दिउँसो घामले नसक्ने, खन्नु त 2 दिन लाग्यो झार उखालेर खन्नु नै। अब 1-2 दिनमा यो सरेपछि चाहिँ झ्याप्प मल ल्याएर मल हालिदिन्छु म। यो कुनातिर चाहिँ मखमली होस् भनेर रोप्नु खोजेको, कुना कुना तल तल चाहिँ बरु सयपत्री होस्। त्यो त छैन रहेछ रोप्नु, यहीँ रोपिदिन्छु। अर्को पनि रहेछ, कहाँ गयो अर्को बिरुवा? हराइगयो, यहाँ रहेछ। मार मार मार, सक्यो त्यसको। बोकेर आउनुहोस् थियो हौ। त्यो भएछ त। मार मार भनेको क्या। त्यो धेरै छिटो फुल रोप्दा रोप्दै पानी पर्यो है, तर पापा पनि आउनु भएर सघाउनु भयो चेतना र मलाई। अनि हाम्रो फुलहरू चाहिँ रोपिसक्यौँ होइन, यस्तो छ होइन। अहिले चाहिँ रात परिसक्यो नि त, अनि राति नै भए पनि फुल रोप्छु भनेको थिएँ। हामीले चाहिँ फुल रोपिसक्यौँ। हाम्रो फुल कस्तो मजाले पानी पनि पर्न थाल्यो क्या रोप्दा रोप्दै है। तर यो फुल कस्तो देखिन्छ म अर्को भ्लगमा देखाउने छु। अहिले चाहिँ राति भएर मैले मजाले देखाउन पाइनँ। छेउछेउतिर सबै मखमलीको फुल रोपेको छु भने बिचमा चाहिँ सयपत्रीको फुल छ। सयपत्रीको फुल पानी पनि पर्दियो है। आज राति मजाले पानी पर्यो भने मेरो फुलहरू सबै सर्छ। यस्तो छ मेरो फुलबारी। भोलि देखाउँछु है त म बिहान।